यतिखेर भूपेन्द्रको गर्लफ्रेन्ड जेरीले फेरि भूपेन्द्रलाई स्मरण गरिरहेकी छिन् र सम्झिरहेकी छिन्। तसर्थ आफ्नो साथीसँग बसेर कहाँ होला मेरो भूपेन्द्र, मैले धेरै माया गर्ने भूपेन्द्र पहिले हस्पिटलमा भेट्न जाँदा पनि आफ्नै श्रीमतीको साथमा हुनुहुन्थ्यो अनि मैले बोलाउँदा पनि उहाँ बोल्नुभएको थिएन, बेहोस अवस्थामा हुनुहुन्थ्यो। तसर्थ म फर्केर आएँ। फेरि पछि भेट्न जाँदा हस्पिटलमा जाँदा हस्पिटलमै थिएन, कहाँ होला यतिखेर, कति सम्झिरहेको होला मलाई, म उहाँ बिना म बाँच्नै सक्दिनँ, लु न मलाई सहयोग गर्नु पर्यो भनेर आफ्नो साथीलाई जेरीले भनिरहेकी हुन्छन्। तसर्थ आफ्नो साथीले भने त्यस्तो कुरा नगर जेरी, तिमीले विवाह बन्धनमा बाँधिसकेको मान्छेको पछि लागेर एउटा गल्ती त गरि नै सके, तर अब बुवाले जहाँ भन्नुहुन्छ त्यहीँ विवाह गरेर जानु नै तिम्रो जिन्दगीको उदय हुनेछ भनेर सम्झाइरहेकी हुन्छन्। तर जेरीले भने त्यस्तो कुरा नगर, तिमी मेरो साथी हो, साथीले मलाई सपोर्ट गर्छन् भनेर मैले सबै कुराहरू तिमीलाई सेयर गरेँ, तर तिमीले भने अझै मलाई बाटो छेक्ने र थुन्ने काम गरिरहेकी छे भनेर भनिरहेकी हुन्छन्। तसर्थ त्यही बेलामा पटक पटक आफ्नो बुवाको कल आएपछि जेरी र जेरीको साथी भने त्यहाँबाट उठेर घरतर्फ लागेकी छिन्। दर्शकबिन, यद्यपि अब कतै भूपेन्द्रको घरमै त्यस जेरी आएर त्यहाँ लफडा गर्ने त होइन भन्ने हामी सबै दर्शक महानुभावहरूको चासोको विषय पनि रहेको छ। दर्शकबिन, यद्यपि यतिखेर भने भुन्टीलाई हुने नहुने आरोप आफ्नै श्रीमानसँग लगाएर श्रेयाले भने आफ्नै श्रीमानसँग झगडा गरेर घरबाट निस्केर गएकी थिइन् माइती घर जाने भनेर। तर माइती घरबाटै आफ्नो बहिनी सहरमा दिदी भेनाको घरमा बसेर पढ्छु भनेर बाटोमा आउँदै गरेको भेटेपछि आफ्नो बहिनीले सम्झाइ बुझाइ गरेर घर ल्याइसकेकी छिन् श्रेयालाई। तसर्थ घर ल्याइसक्दा पनि आफ्नो श्रीमानसँग राम्रोसँग बोलचाल नगरेपछि र श्रीमानसँग पुनः झगडा गर्ने सम्भावना गरेपछि आफ्नो श्रीमान भुवनले भने आफ्नो सासू ससुरालाई सहरमै बोलाएर श्रेयासँगको कुराकानी गर्ने भनेर फोन कल मार्फत आफ्नो ससुरा बुवा र आमालाई सहरमा बोलाइसकेको दृश्य हामीले देख्न सकिन्छ। दर्शकबिन, यद्यपि अब भुन्टी सिरियलमा के के होला भन्ने विषयमा भने पक्कै पनि अब आउने नयाँ भुन्टी सिरियलको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। तसर्थ त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल रिभ्यू भिडियो तपाईहरूलाई कस्तो लाग्छ? यदि तपाईहरूलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु पनि अवश्य नभुल्नुहोला, ताकि हामी यस्तै खालका भुन्टी तथा कान्छी सिरियलका रिभ्यू भिडियोहरू तपाईहरू माझमा ल्याउँदै आउनेछौँ भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।